भनेर कसले किनिदिने? पैसा हो भने विदेश गएर किनिहाल्छ, पैसा नभने मुलाले के किन्छ? अब पैसा भयो भने 2-4 रुपियाँ भयो हामी थचकेर बस्यो, छेचारेर बसिहाल्ने। त्यसरी हेर्ने हो भने जसलेसुकै फुर्ती लाग्यो नेपालमा त सेयर बजार नबढिकन कुनै पनि आर्थिक क्रियाकलापै चल्दैन। ल यति चाहिँ सत्य कुरो हो।
अनि परिवर्तन दाइ सुन्नु न, यो त फेरि साइकोलोजी पनि हुँदो रहेछ क्या। अनि अलिअलि कसै कसैले खर्च गरेन भने त्यो हुनेले पनि गर्दैन रहेछ क्या फेरि।
यस्तो हो क्या हाम्रो नेपाल, हामी देखासेखीमा बढी विश्वास गर्ने प्रवृत्तिको छ नि त हाम्रो समाज। तपाईँले खर्च गर्नुभयो, तपाईँले घरमा चाहिँ टिभी जोड्नुभयो, रङ्गिन टिभी हाल्नुभयो, सोफा हाल्नुभयो, होइन वासिङ मेसिन हाल्नुभयो, फ्रिज हाल्नुभयो भने म किन्न जाने हो क्या, बल्ल मलाई तातो लाग्छ क्या फलानाले किन्यो भनेर। अनि त्यसपछि चाहिँ पहिले पहिले गाउँघरमा के हुन्थ्यो भने हामीले भोगेको कुरोमा चाहिँ पहिले पहिला एन्टिनावाला टिभी हुन्थ्यो, एउटाले गाउँमा ल्यायो हेर्नुहोस्, त्यसपछि एक वर्ष डेढ वर्षको बिचमा त्यो गाउँभरि सबैको भयो क्या, टिभी किन्नु सक्ने हैसियत त सबैको रहेछ नि हामी
अहिले हाम्रो यहाँ हाम्रो टोलमा वासिङ मसिनको एउटा त्यस्तै भइरहेछ कि यहाँ एकजनाले वासिङ मसिन किने, अनि अहिले घरै पछि वासिङ मसिन छन् होइन, तर वासिङ मसिन भएर नि फेरि युज चाहिँ गर्दैन नि, फेरि हातले हो दिने चाहिँ दिन चाहिँ होइन।
गाउँभरि भयो। त्यो त नेपालीको बानी नै हो नि, त्यो टिभी हेर्ने बेला त टिभी छोपेर राखेर त्यो रङ्गिन टिभीलाई होइन पुरा तन्नाले टेरेर कस्तो गर्थ्यो त्यो त हामीले भोग्यो
त्यही त, जुन मान्छेलाई यहाँ यस्तो भयो कि जुन मान्छेलाई आवश्यक छ उसले चाहिँ ठिकै होइन, जुन मान्छेलाई वासिङ मसिनको आवश्यकतै छैन त्यो मान्छेले किन किन भने म त्यो देखेर अचम्म परिरहेको छु कि।
त्यो गोबर ग्यासको बेला पनि त्यस्तै हुन्छ क्या।
तर अहिलेको टाइममा त, अहिलेको नाममा त टाइममा तपाईँले भनेको यन्त्र त सबैलाई अनिवार्य हो सर यो वास्तवमा।
अनि के भएको थियो भने क्या, एकपल्ट गोबर ग्यासमा अनुदान दिन्थ्यो हाम्रो गाउँतिर 10,000 रुपियाँ है, 10,000 रुपियाँमा अनि हामी आफै त्यो ढुङ्गा गर्ने, गिटी बनाउने, अनि त्यसपछि चाहिँ त्यो मसला ससला बनाइदिने, अनि त्यसपछि पुरै क्या त्यो एकदम रेडी टु बनाएर चाहिँ काम गर्नेलाई त्यो गोबर ग्यास बनाउन आउनेलाई सब आफैले काम गरेर चाहिँ पैसा जोगाउन पाइन्थ्यो क्या, 1,500-2,000 रुपियाँ बचाउँथ्यौँ हामीले। अनि त्यसो गरेर चाहिँ एउटाको घर गोबर ग्यास बनायो भने त्यो गाउँभरि हो, गाउँै गोबर ग्यास थियो हाम्रो गाउँमा, कसैले पनि त्यो दाउरै बाल्दैन थियो। पछि पछि त जङ्गल बढ्न थाल्यो हेर्नुहोस्, त्यस्तो पनि भएको छ। त्यो मैले म आफै खटिएको उदाहरण हो क्या यो चाहिँ। म त पछि पछि त विज्ञ जस्तो भएको थिएँ गोबर ग्यास बनाउनेको त। त्यो खास बनाएको किन भने अलिकति काम गरेर 2-3 हजार रुपियाँ जोगाउन सकिन्छ भने मैले एसएलसी दिएर बसेको बेला कुरो थियो। बाफ एउटाले बनाएपछि अर्कोले, अर्कोले बनाएपछि अर्कोले, त्यो गाउँै सेटैले बनाएको थियो। 10,000 दिन्थ्यो राज्यले गोबर ग्यास बनाउनु त्यो ग्रामीण।
आजकल त गाउँघरमा मान्छेले गाई भैँसी बाल्ने पाल्ने छोडे, अब त्यो गोबर ग्यासको नि अलि।
अनि त्यसले गर्दा के भयो भने तपाईँको चाहिँ टोइलेट भयो, अनि त्यसपछि गोबर ग्यासमै लगेर टोइलेट जोड्ने चलन आयो। अनि त्यसपछि तपाईँको त्यो गोबरहरू चाहिँ ल्याएर घोल्ने गर्दाखेरि सफा वातावरण नि सफा हुने थाल्यो, वरिपरि सफा सफा, त्यसरी गाउँ सफा भएको थियो। गोबर ग्यासले त धेरै ड्रास्टिकल चेन्ज ल्याएको थियो। आगा बस्न नपर्ने, भात पकाएर खानालाई पुग्ने थिँदै थियो, बत्ती बाल्न हुन्थ्यो, बत्ती त बिजुली बत्ती आइसकेको थियो हाम्रो त, तैपनि अब बत्ती पनि हुन्थ्यो।
एनिवेज, परिवर्तन दाइले भनेर ठिक हो। तपाईँको खर्च गर्ने ट्रेन्ड भयो भने त्यही अनुसारको अरूले पनि त्यो फलो गर्छन्।
हो,
तर अहिलेको सुन्नु न, अहिलेको ट्रेन्ड चाहिँ कस्तो भन्दाखेरि जसको पकेटमा क्यास छ नि उसले पनि गरिरहेको छैन क्या, किन भन्दाखेरि धेरैले गरिरहेको छैन क्या, ट्रेन्ड हुँदो रहेछ कि एउटा।
मैले मेरो जीवनकालमा देखेको चाहिँ दुईवटा एकदमै नजिकबाट देखेको, त्यो टिभीको एउटा यही गोबर ग्यास हो क्या। तपाईँले त्यो सक्ने रहेछ नि त त्यो, तर आँट्ने कसरी हौसला त दिनु पर्ने रहेछ समाजमा भन्ने कुरो हो क्या। अब वासिङ मेसिन, अब हाम्रो गभर्नरले भन्छ नि अमेरिकी समाजमा हुने भनेको वासिङ मेसिन हो, टिभी हो, फ्रिज हो, अनि चट्ट भनौँ न तातो चिसो भने बेला खाना पाउने घर हो, त्यही हो हाम्रो समृद्धिको आधार अब भन्ने
त्यसले त दाइ सुन्नु न, त्यो वासिङ मेसिनले त तपाईँको फ्यामिली सोसाइटी नै पुरै ट्रान्सफर्मेसनै गर्छ नि। अमेरिकातिर युरोपतिर चाहिँ एकचोटि रेभोल्युसनै ल्याएर रहेछ कि एकचोटि त्यसले।
गरिदिइहाल्छ तपाईँको त। हो, अहिले हाम्रो नेपालमा पनि लिएर आइहाल्छ नि त्यो गाउँघरमा त्यो चलन गयो भने तपाईँको चाहिँ लुगा धुने भन्ने कुराको चाहिँ कति समय बचत गर्थ्यो।
अनि
गोबर ग्यास बनेपछि, गोबर ग्यास यसो हुनुहोस्, गोबर ग्यास बनेपछि मान्छेले चाहिँ के गरे, टोइलेट भएर आउँदाखेरि अर्को नुहाउने ठाउँ बाथरुम भनेर लुगा धुने ठाउँ बनायो अर्कोतिर है।
एकदमै समय ऊर्जा।
त्यसो गर्दाखेरि के भयो भने तपाईँले सकि नसकी पनि पाइपबाट चाहिँ पानी ल्याएर, खोलाको पानी ल्याएर भने नुहाउने धुवाउने गाईबस्तुलाई खुवाउने लुगा धुने पानी चाहिँ त्यस्तो गरे, खाने मात्रै पानी लिन जानु पऱ्यो, नत्र गाउँमा पानी लिन जान भनेर आधी घन्टा 45 मिनटको समय बाटो खियाउनु पर्थ्यो, कुर्नु पर्थ्यो धारामा, त्यस्तो हुन्थ्यो।
त्यो सबै समयहरू बचत भएर त्यसरी चाहिँ चेन्ज भएको हो क्या। एउटा गोबर ग्यासले गरेको चेन्ज, एउटा टिभीले गरेको चेन्ज हो। मान्छेले सूचनाहरूको थाहा पाउन थाले, धेरै कुरो छ।
सही हो। हाम्रो गभर्नरले एउटा मैले इन्टरभ्यू सुनेको थिएँ कि तिनको एउटा फिलोसफी के थियो भन्दाखेरि, don't ask us how we made our first $1 million क्या, युएसमा कुनै समयकालमा भएको कुरा अरे क्या। त्यो भनेको चाहिँ तपाईँको पहिलो 1 करोड अथवा $1 मिलियन भन्छ नि, 1 10 करोड, त्यसको बारेमा चाहिँ स्रोत नखोज्ने रे अनि नसोध्ने रे क्या, त्यसपछि चाहिँ क्लिन हुने हो अरे क्या।
अब यहाँ त अस्ति एउटालाई अब भन्यो भने अब हुन त भ्रष्टाचारकै कुरो हो, सोडारी भन्ने छ नि 7 नम्बर प्रदेशको मुख्यमन्त्री के सोडारी भन्ने थियो क्या, त्यसले चाहिँ जम्मा जम्मी भ्रष्टाचार कति भने 1 करोड कति भनेर आएको नि। मलाई यसो हेरेँ त्यसको हिस्ट्री हेरेँ मैले, त्यो ब्याकग्राउन्ड के कस्तो खाले मान्छेलाई त भनेर। अब त्यति नै पैसै मात्रै भ्रष्टाचार हो त गरे भएदेखि के हुँदै होइन भन्ने जस्तोमा पुगेँ कि म चाहिँ। अब पऱ्यो, अब पऱ्यो, त्यस्तो हुन्छ नेपालमा चाहिँ। भनेको मतलब के तपाईँले अहिले भनेको कुरोलाई अब नेपालमा चाहिँ बडा गाह्रो छ। तपाईँले 50 रुपियाँको तपाईँ स्रोत देखाउन सक्नु गाह्रो हुन्छ कि कोही बेला।
होइन, त्यो यस्तो के त, त्यो कम्प्लिकेटेड हुन्छ अरे क्या। पहिलो पहिलो $1 मिलियन चाहिँ यस्तै हो अरे क्या, पहिला अमेरिकामा पनि त्यस्तै हो अरे, अरू अरू ठाउँमा पनि त्यस्तै हो अरे क्या। त्यो $1 मिलियन पछि चाहिँ क्लिन हुनु पऱ्यो अरे क्या सबैजना। अब अहिलेकै टाइममा तपाईँको सबैको स्रोत खोज्यो या वा भन्यो भने त्यो कसैको पनि पुग्दैन कि अहिले। अब्रोडमै काम गरेका मान्छेको त पुग्ला पनि, नेपालभित्रको त खै।
नेपालमा अब कसरी हुन्छ हिजो त्यत्रा बेर हामी हकार्ने होइन, हिजो जग्गाको बारे 2 करोडको जग्गा हुन्छ, 50 ट्याकटुक बनाएर डेढ भनौँ सरकारी रेटमा 1-1 करोडमा पास गर्ने भन्छ, 1 करोडको स्रोत के त नि ल्याउने पाउने चाहिँ मैले जग्गा बेचेँ मात्रै भनेर त भएन, तिर्ने चाहिँ कसरी तिर्यो त भन्ने कुरो होला। फेरि गाह्रो छ
तर यस्तो यस्तो इस्युहरू चाहिँ दाइ अरू अरू कन्ट्रीमा पनि पहिला विकास क्रममा आउने चिजहरू नै रहेछ है दाइ।
हो। के भयो एकपल्ट बाबुरामले चाहिँ ल्याएको थियो, ल्याउनु खोजिरहेको थियो, खै के के गरेर भयो कि भएन कि भएन क्या थियो, हल्ला हल्ला गरेर त हटिहाल्यो।
भएन भएन, हल्ला खल्ला मात्र भयो। उसले आफ्नो आफ्नो विचार चाहिँ प्रस्तुत गरे हो, तर त्यसको केही कार्यान्वयन भयो जस्तो लागेन है मलाई।
होइन, ल्याउने खोजेको थियो, के के भएर हल्ला हल्ला खुल्ला भएर चाहिँ ऊ भयो। अनि पछि कसले हो फेरि त्यो दोस्रोचोटि नि एटेम्प गरेको थियो, वर्षमान पुनले हो कि जनार्दन शर्माले हो कुनै, फेरि दोस्रो टाइम पनि एटेम्प गरेको थियो, त्यसलाई हल्ला हल्ला गरेर दिएर एकपल्ट बहस नै चलेको थियो हाम्रै क्लब हाउसतिर हो कि फेसबुकै हुँदाखेरि हो कि ट्विटरतिर हो क्या त।
यो प्रत्येक देशमा यस्तो हुँदो रहेछ कि दाइ समयक्रममा, जस्तो इन्डियामा 1990तिर, भियतनाममा पनि त्यस्तै टाइमतिर, सिङ्गापुरमा 1970तिर, अनि युएसमा पनि पहिला कुनै समयमा यस्तो भएको रहेछ होइन। अब यो खास एकदम एबनर्मल होइन रहेछ कि।
के आर्थिक मन्दीको कुरा हो?
होइन क्या, तपाईँको एउटा सामान चाहिँ अब तपाईँको कति पैसा छ, सञ्जय शर्मासँग 15 करोड पैसा छ अरे, अब छोडिदिनुहोस् क्या 15 करोड, 5 करोड चाहिँ तपाईँले स्रोत देखाउनु पऱ्यो नि, त्योभन्दा माथिको चाहिँ ट्याक्स तिर्नुहोस् अब, त्यही भन्नु खोजेको। अथवा 1 करोडसम्मको चाहिँ अब भयो छोडिदेऊ, त्योभन्दा माथिको चाहिँ सबले चाहिँ यति प्रतिशत ट्याक्स तिरेर यसलाई चाहिँ उ गरौँ भन्ने कुरो होला, वैधानिकता ल्याऊ भन्ने होला, भन्ने कुरो गर्नुभयो उहाँले। खै घुमन्तीजी कहाँ गयो अहिले, फेरि बोल्दै बोलेन भन्छन् अहिले आएर, फेरि बोलिसकेपछि चाहिँ ल भन्नु।
तर तर अहिलेको कन्सर्न चाहिँ टु मच नेगेटिभिटी चाहिँ फैलाउने काम भइरहेछ कि।
नेपाली समाज त गइसक्यो।
अनि दाइ सुन्नु, इन्जोय गर्छ क्या फेरि नेगेटिभिटीमा।
पोजिटिभ त सुन्नै चाहँदैन त नि,
पोजिटिभ त पत्याउँदैन दाइ, भन्यो भने पनि पत्याउँदैन।
कसले पत्याउने, गफ दियो भन्छन् नि, गफाडीहरू गफ गरेर बसे भन्छन् नि अहिले यस्तो एउटा गाली गरेपछि अनि गाली गरेको र चाहिँ अनि जे भन्छ नि हुन्छ, कन्फिडेन्स भएर बोलिदिनु पर्छ, मन परी बोल्दै पनि हो यसले भने सही हो, ठिक हो, ठिक हो।
तपाईँको काठमाडौँमा भन्नु न लगभग कति कति लाख घर दूरी होला घर सब
6 लाख जति छ, 6-7 लाख
भने अब त्यो एउटाको एभरेज मानौँ न 2 करोड होइन, 2 करोडको एभरेज मान्दाखेरि त्यस्तरी पैसा तपाईँको चाहिँ पुँजी के अरे अनप्रोडक्टिभ क्षेत्रमा चाहिँ खर्च गरे नि त यो अब आउने 10-15 वर्षमा मान्छेहरूले प्रोडक्टिभ क्षेत्रमा गएन कमाएको सम्पत्ति।
त्यही त
अनि त्यो भएर चाहिँ पुरै अहिले मन्दी हो नि यो। त्यसको फेरि इन्डिकेटर आफै हो, मन्दीको इन्डिकेटर आफैलाई थाहा हुन्छ आफ्नो घरमा के के समस्या आइलागेको छ, आफ्नो व्यापारमा के के समस्या छ, आफूले गर्न खोजेको काम के मिल्दैन, गरेर पनि सफल किन हुँदैन, त्यो सबै इन्डिकेटर आफैले ठ्याक्कै थाहा पाइन्छ क्या।
त्यस्तै छ त दाजु। अब 3 वर्ष भयो मैले ठ्याक्कै मन्दी सुरु भयो हुनेवाला मलाई शङ्का आफूलाई चाहिँ मनमा परेको क्या, कुनै विज्ञता त होइन, अब मन्दी आउँछ होला यो 66 67 सालतिर पनि देखेको त्यस्तै खाले छ्याप्पै है, त्यस्तै हुन्छ होला जस्तो लाग्छ, ठ्याक्कै त्यस्तै त्यस्तै देखियो।
अँ मन्दीमै छ, अझै पनि मन्दी छ यो। अब यो इकोनोमी तङ्ग्रियो भने त
अहिले चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ के हो भन्दाखेरि बाहिरको सिचुएसन पनि त्यस्तै त्यस्तै रहेछ कि धेरै ठाउँतिर।
होइन, बाहिर बरु विदेशतिरको बरु त्यतिखेर त अमेरिकामा यस्तो भयो, इन्डियामा यस्तो भयो, चाइनालाई छोएन मन्दीले भन्थे, अमेरिकामा यस्तो असर गर्यो, यति जब गयो, गुगलले यति मान्छे निकाल्यो, अनि के अरे होन्डाले यस्तो गर्यो, यति मान्छेलाई निकाल्यो जागिरबाट भन्थे। त्यस्तो नसमाचार सुनिन्थ्यो 2008तिरको मन्दीमा त। अहिले त खै म त्यस्तो चाहिँ न्युज सुन्न पाएन। नेपालमा चाहिँ चरम मन्दी छ हौ।
तपाईँ हेर्नु न, तपाईँ कुनै पनि व्यवसायमा जानु, सर्वे गरेर हेर्नु, जुनसुकै साना पसलदेखि ठुला इन्डस्ट्रीसम्म जेमा पनि घाटा छ, मान्छेलाई सर्भाइभ गर्न गाह्रो भइरहेछ। जागिरको कुरा गर्नुहुन्छ भने जागिर पुरै कटौती छ, विदेश जानुपर्ने अवस्था छ नेपालीहरूको, पुरै विदेश पलायन भइरहेको छ, सबै मन्दी त हो नि।
तर यस्तो के दाइ फेरि, तर यस्तो के दाइ, सन्जु दाइले भनेको कुरा ठिक हो दाइ, तर कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने वेल्थको कमी छैन क्या, लिक्विडिटीको कमी हो क्या, क्यास फ्लोको क्या, क्यास फ्लोको क्या, क्यास फ्लो भन्छ नि, क्यास फ्लोको कमी हो।
वेल त के कमी हुन्छ भने काठमाडौँ मेरो तपाईँको अहिले साना र ठुला सहर गरेर नेपालका सहरहरूको चाहिँ घर बनाउने र जग्गाको हिसाब गर्ने हो भने केही नभए पनि 30 35 35 40 लाख घरधुरीको त 2 करोडभन्दा माथिको सम्पत्ति होला। तर त्यो सबै के हो भने एसेट्स भएर बस्दियो क्या, त्यो लिक्विडमै आउँदै आएन, सबै एसेट्स भएर बस्यो।
त्यही त, पेपर मात्र भयो क्या।
त्यसको केहीको अर्थै नै छैन क्या, त्यसलाई कतै के गरेर चाहिँ अर्को त गरौँ भन्ने पनि छैन, के पनि छैन।
त्यो दाइले भनेको त्यो 2 crores चाहिँ वेल्थ भएको मान्छेको क्यास फ्लो नै एकदम कम छ क्या।
एकदम भएकै त्यही त हो नि, समस्या त्यही हो। छैन क्या, पैसै निकाल्न सकिरहेको छैनन् मान्छेले मार्केटबाट, कतैबाट पनि क्या, कुनै पनि व्यवसायबाट पैसा निकाल्न सकेको छैन मान्छेले यतिखेर, जताततै त्यस्तै छ क्या यो कोरोना पछाडि। अनि अब यता हामीले सेयर मार्केट सेयर मार्केट भनेर मात्रै के गर्ने र, सबै कन्डिसन त्यस्तै छ। हुन त एउटा सेक्टर बुम भयो भने त्यसले पैसा चाहिँ रोटेसन गराउँछ। अन्त राज्यले नीति त्यो एउटा दुईटा
तर कोभिडको बबल त डेन्जरस रहेछ,
कोभिड त बबलै हो, तपाईँले भने सही कुरा भन्नुभयो, बुल होइन नि त्यो, त्यो बबल हो त्यतिखेर।
कोभिडको बबल डेन्जरस रहेछ क्या, त्यसको अझै पनि हुन्छ नि इफेक्ट।
अब हाम्रो अरूको देखासेखी गरेर हामीले पनि छाडा छोड्यौँ नि त पहिले, एकदम फ्लो क्यास फ्लो गराइदियौँ, जताततै छल्ल बेल्ल पैसा बनाइदिँदाखेरिको परिणति हो कि। त्यतिखेरदेखि हल्का हल्का टाइट टाइट गरे भएदेखि अलिकति राम्रै हुन्थ्यो। जस्तो त्यसको उदाहरणको लागि अरू छोडिदिनु, त्यो जब सरकार नेपाल सरकारले चाहिँ लकडाउन गरेको पहिलो 2-3 महिना त हामीले के गरेर बितायौँ भन्दाखेरि मादल ठटाएर खसी काटेर लोकल कुखुरा काटेर खाएर भोज लाएर दैनिक दसैँभन्दा पनि चौरल दसैँ मनाएर खाइ बसी होइन, एक डेढ दुई तिन महिना मादल
हो हो।
अँ अँ, सबैको त्यही त हो नि फरक।
ठटाएर। हो त्यो तपाईँ त्यसले हाम्रो बच्चा जति जम्मै सिध्याइदिइहाल्यो। त्यसपछि बल्ल कोरोना सुरु भयो। 3 महिना बेकाममा घर हात हुनेर राख्यो, कोरोना सुरु भएको थिएन त्यतिखेर, कतै केही पनि थिएन।
फेरि मान्छेलाई कस्तो भयो भने नि, अनि फेरि मान्छे पनि त्यतिखेर त एकदम बिजी, त्योभन्दा अगाडि एकदम बिजी लाइफ थियो। अनि मान्छेलाई यो मौका हो रमाइलो गर्नु त भनेर खर्च गरे क्या मस्तैसँग त्यतिखेर।
होइन त्यो हाम्रो त्यो कुरीति कसले भित्राइदियो त्यो क्या, त्यो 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 इम्प्रेसन कसले पार्दैन त्यस्तो भएको। हामी कतिसम्म बेकुफ भयो त भन्ने अलिक सम्झिनुहोस् त। त्यो त राज्यमा बसेर अर्थशास्त्रीहरूले जान्ने कुरो हो नि त। त्यो त तिनीहरूले यस्तो खराब काम गरेर प्रेरित गराउने हो। रमाइलो भयो हाम्रो त, मादल ठट्टाइयो, नाचियो, झ्याउरे लगाइयो, कहाँ खाइयो, कहाँ जाने, कुन डाँडा जाने, के को कोरोनाको चाहिँ लकडाउन, कुन डाँडा, काठमाडौँको कुनै पनि डाँडो मैले अहिलेसम्म काठमाडौँ बसे 22-23 वर्षमा कहीँ गएको थिइनँ, त्यही कोरोना कालमा पुगेँ म। कुनै पनि ठाउँ खाली छैन मेरो जानलाई, त्यो डाँडाभरि लकडाउन भनेको छ बेकारको।
म त कोरोना सुरु हुँदा म नेपालगञ्ज थिएँ कि, नेपालगञ्ज थिएँ होइन। अब कहाँ जानु कहाँ जानु हुन्थ्यो, यसो चिनजानको यसो साथीभाइहरूको गाउँ गयो, त्यहाँ गएर बसेपछि 5-7 दिन त्यहाँ त अड्किन्थ्यो।
अस्ति
बाफ्रे, गाउँमा खसी काटेर, गाउँमा खसी काटेर
प्रचण्ड लडेको होटल त मैले कोरोनामा गएर देखेको, त्यो लाकुरी भन्ने कोरोनामै देखेको छु मैले।
पुरा गाउँमा त खसी काट्ने क्या, आज उसकोमा खसी काट्ने, भोलि अर्कोमा खसी काट्ने, गाउँघरमा त खसी हुन्थ्यो नि।
त्यो कम्प्लिट हुँदै थियो दाइ, त्यो होटल त कम्प्लिट हुँदै थियो त्यतिखेर।
त्यही त नि, हामी अहिले नि हुँदैछ, यतातिर अर्को नि बन्दैछ। अनि तपाईँको अर्को छ के अरे यतातिर हामी यो हात्तीवन रिसोर्ट माथितिरपट्टि गइयो, यता गइयो, त्यो डाँडा भयो काठमाडौँको पुरै उहाँ चम्पाको चम्पादेवीसम्म, चम्पा डाँडा भन्नेसम्म पुग्यो उहाँ माथि मत्स्य गाउँको त्यो डाँडामाथि।
अनि फेरि
हाम्रो त दैनिक हाइकिङ हुन्थ्यो।
तपाईँको गाउँघरतिर चाहिँ के भने गाउँघरतिर भयो बाहिरबाट बल्ल आयो, छोरो आयो, नाति आयो, अथवा चाहिँ अब श्रीमान आयो, अथवा चाहिँ को आयो, काका आयो, यहाँ हजुरबा आयो, के के आयो भनेर गाउँमा त पुरा भोज क्या हुने। तपाईँको खसी काट्ने, उ गर्ने, कुखुरा काट्ने, मान्छेलाई त्यो अब पछि समस्या पर्छ भन्ने कुरो केही नै क्या। नेपालीहरू बिन्दास त बिन्दासै हो, त्यही पैसाले डुबायो नि।
3 महिना त इन्जोय गरिदियो, चैत वैशाख जेठ 3 महिना चाहिँ खुब रमाइलो गर्थ्यो। त्यसपछि फेरि कोरोना चाहिँ बल्ल पो सुरु हुँदै थियो। त्यसपछि मान्छेहरू नि मरेको समाचारहरू आउनु थाल्यो नि, मान्छे बिस्तारै बिस्तारै हच्किँदै गयो। अब बन्द टाइट 15-20 दिनलाई हुन्छ, 1 महिना खुल्छ भन्ने थियो। हुँदा हुँदै हुँदा हुँदै भदौमा खुल्छ भन्ने भयो। भदौ असोज के को भदौ झन् चरम हुँदै गयो। मङ्सिर अलिअलि भएको थियो, पुस होइन माघ फागुन अलिअलि गरेको थिएँ। फेरि वैशाखबाट लकडाउन गरिदिएँ, वर्षैभरि वर्षैभरि लकडाउन गरेर सिद्धियो।
ए परिवर्तन गुरु नमस्कार।
दुई ल नमस्कार बाग्लुङ दाजु।
यस्तो हो कि बातमा 94 वर्ष मान्छेलाई त बाँच्ने आशा लाउँछ, अनि तपाईँ हामी कति वर्षको बच्चा अनि के त्यस्ता कुरा गर्नु पर्यो? त्यही मैले कोरोना बेला घर बनाएको खै अहिलेसम्म चलेकै छ करे।
मैले कुरा गरेँ के भन्दाखेरि आर्थिक रूपले हामी कसरी अहिले टुटी टाँट परे हो भन्ने कुराको चाहिँ भएको हामीले फुत्रुकै फुटाएर पनि झ्याउरे नाचियो भने के लोकल कुखुरा खाइयो। हेर्नुहोस् बाग्लुङ दाजु, त्यो बेला त्यसकै परिणति हो यो, त्यसैको त्यही त नि, त्यसैको परिणति हो त नि भने त भनिरहेको छु त, सबैले खाएर सिद्ध्याए भनेर।
जम्मैले खाएकै त हुन्छ नि, नखाएका कोही छैनन् के?
कसले खाएन भने मैले, कसले खाएन भने
होइन, बिहान परिवर्तन होइन, आज त शुक्रबार हो, परिवर्तन गुरु कता गए? अनि यहाँ चाहिँ सोध्न थियो भन्थे। आज कता तपाईँको काम थियो र जानुभएको बाहिर?
म यहीँ छु, काठमाडौँ छु।
म त कलामा सुनेको मात्रै हो, तपाईँ आएको भएर माथि बोल्न मन लागेर माथि
कुरा नि अगाडि भएला बोल्दैनन् अनि लेख्छन्, छुस्स छुस्स लेख्छ, ढुङ्गा हाल्छन् त्यो घारीमा बसेर बाटो हिँड्नेलाई ढुङ्गा हाल्छन् नि गाउँघरतिर, यसो रिस उठ्यो मान्छेलाई। हो त्यस्तै हो यो छुस्स छुस्स आउँछन्, को कोले के के भन्छन्, ढुङ्गा हान्छन्। टेन्सन लिन पर्दैन बाग्लुङ दाजु।
अमला खाएको मान्छे हो कि हामी, त्यही भएर चाहिँ हामीलाई थाहा छैन र गुरु।
हो, म एक्लै काफी छु, नआत्तिने सकिनँ भने म तपाईँलाई बोलाइहाल्छु।
म त मान्छु।
मिलाएर बोल्न जान्दिनँ म चाहिँ, भन्न त मन पऱ्यो भनिदिन्छु, तर गाली चाहिँ कसैलाई गर्दैन है। अब बाबा बुढा बाबा त फालिदियो भएको होइन र गुरु, किन पाल्न पर्यो?
त्यही त त्यही त त्यही त त्यही। होइन, मैले सकिनँ भन्थेँ, अहिलेसम्म एक्लै काफी भएको छु। सकिनँ भने म बागलुङ दाइलाई ल्याइहाल्छु साथी, बोलाएर ल्याउँछु तपाईँलाई।
होइन असारा होइन क्या, यस्तो क्या, अब कुन बेला गुराँस फुल्छ भन्ने कुरो त थाहा पाउनु पर्यो नि होइन गुरु?
तब त्यही त,
हिजो चाहिँ जसले गल्ती गरेको छ त्यो मान्छे जानै पर्छ। मैले गल्ती गरेको भए म जानु पर्यो, तपाईँले गल्ती गरेको भए तपाईँ जानु पर्यो, सन्जु बाबाले गरेको भए सन्जु बाबा जानै पर्यो। कर्मचारीले चलाएको देश हो, कर्मचारीले जे गर्छन् त्यही चल्छ।
एउटा मैले यसो आङ्कलन गरेको कि परिवर्तन सर, अस्ति यो गभर्नरको न्युज हुँदाखेरि हाम्रोमा मार्केटमा तपाईँको डेली जस्तो 10 अरब 9 अरब 10 अरब कारोबार हुन्थ्यो है। लामो समय भयो नि 9-10 अरबको कारोबार। मान्छेले बिस्तारै मैले चाहिँ यसो विचार गरेँ, हामीले पनि त्यही गऱ्यौँ होइन।
धेरै राम्रो।
किन्दा पनि थोरै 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 गर्दै किन्दै जाने किन्दै जाने, अब पक्कै पनि असार साउनमा मार्केट बढिहाल्छ, नयाँ गभर्नर आइहाल्छ, केही नीतिहरू परिवर्तन भइहाल्छ, भदौ असोज अथवा चाहिँ यो वर्षभरिमा त कमाइहालिन्छ नि भनेर पैसा चाहिँ यसपालि गऱ्यौँ गुरुमा आएन कि हरेक दिन 10 अरब 9 11 अरब 9 अरबको दरले आउँछ नि एभरेजमा 10 अरबले, त्यसरी पैसा छिर्यो जस्तो लागिरहेको छ क्या।
ए सन्जु बाबा, सन्जु बाबा उत्तर मैले आज मलाई बोल्न मन लाग्यो। जे तल सुन्ने मान्छे माथि सुन्ने मान्छे जसले गाली गर्नुहोस्, तल फाल्ने भने फाल्नुहोस्, तर हिजो चाहिँ केटी बिहानलाई चाहिँ माउनै जानु पर्छ हेर्नुहोस्, अहिले लभ गर्नै पर्छ। त्यही भएर चाहिँ त्यो अहिले चाहिँ अब त्यो 5 कक्षा पढ्ने मान्छेले टिएमएस चलाएका छन्, 7 कक्षा पढ्ने मान्छेले टिएमएस चलाएका छन्, 9 कक्षा पढ्ने मान्छेले टिएमएस चलाएका छन्। 8मा त चाहिँ के आउँथ्यो अरे त्यो इक्जाम आउँथ्यो क्या हो, 5, 5 8 10 हो कि कति हो अरे गुरु, म ठ्याक्कै बुझ्दैन। अन्त पहिला त परीक्षा हुन्थ्यो, अनि त्यसपछि हामी त आइए पढेका मान्छे हो, तपाईँहरू अब +2 पढ्नुभएको मान्छे होला, त्यही भएर सबै कुरो हामीलाई थाहा छैन। हेर्नुहोस्, हिजोको जे सिस्टम थियो त्यही अनुसार सिकिएको हो। अब अहिलेका हाम्रा छोराहरूले चाहिँ हामी विदेश जान्छौँ, ल तिमीहरूलाई चाहिँ हामीलाई काम छैन भन्दै गर्दाखेरि नि अब अहिले बाबाको भन्दा ससुरालीको माया धेरै लाउनु लाग्यो हेर्नुहोस्। त्यही भएर चाहिँ स्टकको नाम त थाहै छैन हेर्नुहोस्। त्यो कुन दिन बेच्ने हो केबिएल त्यो दिन मलाई भनिदिनु होला, जुन दिन मैले एनसिसी हो किनेको त्यही दिनै बेच्छु हेर्नुहोस्। रिसा कसैलाई भने होइन, कसैलाई गाली गरे होइन, मेरो कुरो मैले भनेको, मेरो पर्सनल कुरो भन्न त पाउनुपर्छ नि होइन सन्जु बाबा?
यस्तो हो। पऱ्यो पऱ्यो पऱ्यो, पाइहालिन्छ नि।
2 दिन भोकै बस्नुहोस् त, अनि बल्ल पेटले जे माग्छ त्यही खानुहुन्छ हजुरले।
बोल्नु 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 न बोल्नु एकछिन।
कसले भनेको मलाई बोल्नु भनेर, ए मलाई पनि मन पराउने मान्छे रहेछन्।
छन्।
ए ल ल हजुर हजुर, हजुरलाई सम्मान छ हेर्नुहोस्। त्यही भएर 1 रुपियाँ जोगायो भने 365 रुपियाँ हुन्छ, एक एक हजार जोगायो भने 3,65,000 हुन्छ। जोगाउन चाहिँ 1 रुपियाँ सिक्नुपर्छ हेर्नुहोस्। मैले जानेको त्यति हो। यो सेयर मार्केट भन्ने त मेरो लागि त केही पनि छैन, किनभने मैले जानेको पनि छैन। यो रङ गर्न आउने हेर्नुहोस्, किन तपाईँहरूसित सम्पर्क भयो। अब जाँडखानी साथी भयो भने जाँडखानी नै हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँले एउटा चाहिँ इन्भर्टर किन्नुहुन्छ, अनि ब्याट्रीमा पानी कहिले सकिन्छ भनेर तपाईँले चाहिँ पहिला बुझेर बल्ल इन्भर्टर किन्न पर्ने हो। पहिला हालिदिन्छ अनि त्यो बिग्रिएपछि फेरि अनि बल्ल ब्याट्री किन्नुहुन्छ क्या। त्यही भएर त पानी हालिराख्ने भने 10 वर्ष चल्छ, नभए भने 1 वर्षमा सिद्धिन्छ। त्यही भएर त एक वर्षमा फुल सिद्धिन्न होला। मेरो केबिएल चाहिँ त 3 वर्ष रहला जस्तो लाग्छ। 140को छ, अब कहिले फेरि।
हाम्रा बाआमाले चाहिँ खेत बेचेर चाहिँ हिजो चाहिँ प्रधान पञ्च भएका हुन्। अहिलेका वडा अध्यक्ष अनि वृद्ध भत्ता सबै क्यान्सल गर्नुपर्छ। जो सरकारमा छ जसले गरे नि हुन्छ। हेर्नुहोस्, हामीले चाहिँ एमाले काङ्ग्रेस कसैलाई नि केही भन्दैनौँ, जम्मै सबभन्दा पहिला चाहिँ वृद्ध भत्ता क्यान्सल गरोस्, नसक्नेलाई दिनुपर्छ है। फेरि त्यो मेरो अन्यथा कुरो होइन। विदेश भएका विदेश चाहिँ छोरो छ, यहाँ बाबालाई वृद्ध भत्ता दिनुपर्ने भनेर बुझ्नुहुन्छ भने सबभन्दा पहिला नेपाल सरकार चाहिँ सक्षम हुने हो भने वृद्ध भत्ता क्यान्सल गर्नुपर्छ मेरो विचारमा है। अनि त्यो अर्को।
के भयो के भयो, गफ गर्दा गर्दै तलतिर लाग्नुभयो। ए तपाईँलाई फाल्दे? कहाँ हुनुहुन्छ? ल ल साथीहरू।
छोरो कसरी जन्मेको थिएस् थाहा छ त मुजी रन्डीको छोरोलाई?
त रानीको पाललाई माचिक्ने सन्तोष ओके भाइ, यसो ठोक मुजी आज ठोक माचिक्ने यसलाई मुजी यसो चाक हान्ने हो।
ओए, को
अब तेरो केटाहरू बोल्ला ठोक न, तेरो केटाहरू बोल्ला मलाई पेल, मलाई केही फरक पर्दैन भाइ।
केटाहरू बल पर्दै त रानीको छोरा ठोक्न म एक्लै काफी छु क्या। रानीको मान माचिक्ने मुजी
कसरी काफी छस् मुजी, कसरी काफी छस्? म्युट हाने हाने छस्, तल झारे झारे छस्, कसरी काफी हुन्छ?
माचिक्ने गाइने मुजी डुङ्गा डुङ्गा
म्युट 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 नहानौँ न, म्युट नहानौँ।
कसले उडान्छ क्या फेरि यार।
म्युट नहान्न, म्युट नहान्न त मुजी काफ्लेले म्युट नहान नहान भनी भनी तैँले त मुजीले म्युट हानिरह क्या राँडीको छोरो।
म मोडरेटर छैन यो रुमको।
ए राँडीको छोरो एकचोटि फर्केर हेर, हामी गधा हो र राँडीको छोरो।
त रानीको छोरो होइन, त माचिक्ने भालुको छोरो।
त छोरो
तेरी आमा भालु थिए, मैले मुजी पैसा 500 रुपियाँ चिकेर 500 रुपियाँ दिएर यो मुजी यसको आमालाई चिकेको यो जन्मेछ क्या रानीको छोरो। 500 रुपियाँ चिकेको मुजी सन्तोषी भन्ने चाहिँ नालायक पता जन्मेछ यार। यसको बाउको नाम आफूले आफूलाई यसको बाउको नाम भन्न त भन्दा पनि भन्न सक्दैन मान्छेले।
तल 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 झार तल झार तल झार, सुन्न सुन्न राँडीको छोरो, सुन्न राँडीको छोरो, तल झार तल झार, जे पनि बोल के राँडीको छोरो, माथि लिएर आएर त बोल्ने हिम्मत छैन राँडीको छोरोको होइन।
मेरै नालायक औलाद हो क्या मुजी। मैले भालु चिक्दाखेरि जन्मेछ रानीको छोरो, कहाँबाट उछिनेर जन्मेछ माचिक्ने। तेरी आमाले पाँच
तेरो बाउलाई तेरो आमालाई 5 500 रुपियाँ दिएर
म्युट कसले हान्छ फेरि यो?
होइन, म्युट नहानौँ न, म्युट नहानौँ किशोर। हेन्जोलाई हेन्जो मातानु यार। ए कसले कसलाई झारिरहेको छ?
ओके भाइ, होइन ओके भाइ, तिम्रो रुम खोल त यार। यो भएन यार, यस्तो म झगडा गर्ने टाइपले आएको होइन आज कि, तर अर्कै भयो अरे। कहाँ गयो ओके?
ए काफ्ले ब्रो, म पनि झगडा गर्ने टाइपले आयो होइन, तिम्रो प्रोफाइल भाइलाई पर्छ।
त रानीको छोरालाई त तेरि आमालाई म चाहिँ 500 रुपियाँ तिरेर म चाहिँ मैले चिकेर त तैँले रानीको नालायक औलाद हो त।
ए रन्डीको छोरो, तेरो फेक एक्सेन्ट न,
यो म चाहिँ रन्डीको पनि खाते सन्तोषे भन्ने माचिक्ने खाते तेरी आमाको पोथी।
तेरो फेक एक्सेन्ट नदेखा, मलाई म्युट नहान, मलाई म्युट नहान, मलाई बोल्न दे के राँडीको छोरो।
ओके भाइ, तिम्रो रुम खोल त, यो भएन कि
ए भएन के रन्डीको, एउटा राम्रो रुम खोलेर बोल्ने वातावरण गर के म्याचिक्नी, रुम खोलेर वातावरण गर के म्याचिक्नी।
माइक म्युट गर्ने चाहिँ 98 दाइ। ए, मुनि पनि झार्नै मिल्दैन त यहाँ कसैलाई पनि अनि यार।
यसलाई
तिरेर रहो, 25%सम्म ट्याक्स तिर्नुपर्छ हाम्रा कमाइमा। अब त्यस्तो त्यस्तो खालको कमाइ हो, दुःखको कमाइ हो। त्यसमा के हिसाब किताब मिलाएर हुन्छ र? हुँदैन। खर्च पैसा फेरि धेरै भए पछाडि, स्यालेरी धेरै भयो भने तपाईँको त्यो स्ट्यान्डर्ड भनौँ न एक किसिमले घर परिवारका मान्छेहरूले त्यही किसिमको खोज्छ क्या। बरु स्यालेरी कम छ भने त्यसैमा एडजस्ट गर्छ।
आम्दानी बढी भयो भने त मान्छेको खर्च गर्ने इन्कमको लेभल बढी भएपछि स्ट्यान्डर्ड पनि लेभलै अलिक माथि नै गर्छ नि, गर्दैन र? त्यही त हो नि। कमाइसँग के सम्बन्ध भयो र? कमाउने कति छन् कति छन् नि, अचेल के विदेश गयो भने 1 लाख रुपियाँ सर्लक्क कमाउँछन् सबैले। बरु बेलैमा जानुपर्ने रहेछ विदेशतिर,
म क्यानाडा भिसा लाएर नगएको सन्जु बाबा, क्यानाडा भिसा लाएर नगएको मान्छे म हो।
हिँडिएन यतै कमाइन्थ्यो त्योभन्दा पनि। अहिले त मलाई अहिले बिजनेसमा पनि आँट आएन हेर्नु, जताततै हात हाल्ने खोजेको सबै डुबेर मात्रै भेटिन्छ।
के कुरा आउने हो, नजाने मान्छेले अब त्यो कम्प्युटर चलाउनु जान्दैन, यताउति गर्न जान्दैन। अब चाहिँ त्यो अब के अरे डे टु डे के जाति भन्ने पनि थाहा छैन। अब पुरानो मान्छे सिद्धिने हो, नयाँ नयाँ गर्ने, नयाँ मान्छे छँदै छैन हेर्नुहोस्। अब पुरानो मान्छे कसले गर्ने हो, व्यापार गर्ने नि कोही नयाँ मान्छे भेटेला जस्तो लाग्नु मलाई।
त्यही त अब बिजनेस गर्ने कुरो भयो भने फेरि जोसलाई जता कुरा गर्नु गयो उसैले चाहिँ पार्टनरसिप खोज्छ क्या, पैसा आओस् भनेर क्या, पैसा हाल्न खोज्छ, बिजनेस लटाभत्र छ। के बिजनेसमा हात हाल्ने कुरो भएन। अब जानेको यही कि सेयर मार्केटतिर कि आफूले खाने जागिर हो। ए जागिर खोजिदिनु पऱ्यो यार, यो घर बस्दा बस्दा भएका लाग्ला बागलुङ्गे सर, तपाईँको बरु बागलुङ्गै आउँछु म, तपाईँको पसलमा भए पनि मलाई चाहिँ यसो सामान सार्ने काम लगाइदिनु।
बिहान बेलुकी खानालाई सुन्नु ए सन्जु बाबा, बिहान बेलुकी खानालाई बानी सुधार्न पर्छ, पैसै चाहिन्न।
अब
बाघा सम्पत्तिले तपाईँलाई खान पुग्छ, मलाई पनि पुग्छ हो। हामी फेरि अर्कै कुरा गरेँ भने तल माथि सुन्ने मान्छेलाई गाह्रो होला।
त्यो बानी सुधार्दा महिनाको 25-30 हजार रुपियाँ मात्रै फरक पर्ने रहेछ हेर्नुहोस् है। त्यो 25-30 हजारले तलमाथि केही गर्ने देखिएन। अब बानी त सुधारेको छ नि, अब बानी सुध्रेको त अहिले लगभग लगभग मेरो 2-3 महिनाभन्दा बढी भइसक्यो। अहिले के गर्नु त्यो महिनाको 25-30 हजार रुपियाँले कहाँ हिँड्नुभयो फेरि?
यतै छु। ए बाग्लुङ दाइ खै फत्ता फत्ता किन के कसले फ्याल्ने होला र, फ्याल्न त नपर्ने।
हाल्ने त तपाईँ पनि।
अब हामी त अझ भन्दा सक्रिय छैन,
फुलीधारीले हो फाल्ने त, फुलीधारी तपाईँहरू मात्रै हुनुहुन्छ।
फुली नभएकोले फ्याल्छ र झन् विशेष पावर हुन्छ क्या हो।
ए जम्मा चारजना रहेछ रहेछौँ फुलीधारी यार, दोष आउने भयो।
अनि सन्जु बाबा होटेलमै हो कि कता हो बस्नुभएको? खोल्न फचालिसक्नुभयो कि होटेलमै हो?
त्यो होटेलमा कसले थायी रूपमा बस्न सक्छ र? होटेलमा पैसा तिर्न सकिँदैन नि, गाह्रो हुन्छ सधैँ बस्नलाई त। कि आफैले खोल्नु पर्यो होटेल।
भनेपछि खडखड खेल्नुकै छ।
अलिअलि खडखड खडखड गर्यो त्यस्तै छ अहिले, अरू केही छैन, केही छैन मार्केटमा गर्न सक्ने।
आज फ्राइडे रुम बन्द गरेर फ्याँक्लान् भनेर जोगाएर बिउ जोगाउनु भनेर राखेको, अब अहिलेदेखि भनेर कि कुरो त्यो रह्यो। अनि अहिले हामी 10 अरब दैनिक कारोबारको कुरो थियो। सन्जय कारोबारमा त मलाई त अब ठिकै लागिरहेको छ, एउटा अनवरत एउटै रेन्जमा कारोबार भइरहेको छ। अस्ति दुई दिन जति चाहिँ अलिक कम भयो कि हो कि न त 6-7 6-7लाई त चिन्ता छैन, भइ नै राखेकै छ। यो पनि एउटा राम्रो पक्ष हो। हेर्नुहोस्, यसले चाहिँ टाइम करेक्सनलाई नै साथ दिइरहेको हो कि भनौँ भने अब हाम्रो पुरानो हिसाबले चाहिँ अब एक महिना उता गइसक्यो के, लेट भइसक्यो, मलमास लाया भनेर अब त्यसलाई चित्त बुझाउँ अब एकछिनलाई, यसपालि मलमास पऱ्यो भने एक महिना ढिलो भयो भनेर चित्त बुझाउँ। अर्को हप्ता अब अचम्मै दुःख पायो भने अर्को हप्ता नभएदेखि त अब त सक्यो होला भन्ने नै लाग्छ मलाई त।
अँ मलाई नि अब हिजो त बढाएको छ, हिजो त कारोबार तपाईँको बढ्यो नि, कति 7 चान्चुन कतातिर पुग्यो त?
एउटा यस्तो भयो कि सेलेक्टिभ कम्पनीमा मात्रै छ। अब त्यसले गर्दाखेरि चाहिँ समग्र बजारलाई चाहिँ हेर्दाखेरि अब त्यो गोप्य इन्डिकेटर भन्छ नि, अब धर्केहरूको इन्डिकेटर हेर्दाखेरि चाहिँ बजार त्यति पोजिटिभ देखिँदैन नदेखिने कुरो चाहिँ। हेर्नुहोस्, नढाँटी भन्नुपर्छ यो कुरोलाई चाहिँ। कसले के हेर्छन् कसले के हेर्छन्, अब हामीले पनि हेर्ने त्यो एउटा धर्काको एउटा विभिन्न प्रारूप मध्ये एउटा हेर्ने हो हामीले पनि। ती कतिवटा छन् हाम्रो यहाँ नेपालमा भएका, तीमध्ये हेर्दाखेरि एउटा पोजिटिभ भन्ने देखिएको भने त्यही के अरे तपाईँको होटल समूहमा पनि त्यही पनि सोल्टी होटेल यस्तै यस्तै देखिन्छ, तारागाउँमा देखिँदैन फेरि त्यही कुरो।
अनि सबैलाई नमस्ते। अनि परिवर्तन दाइ, यो रिटेलरहरूको सेलिङ मान्नुहुन्छ कि होलसेलरहरूको सेलिङ मानिरहनु भएको छ तपाईँले भनौँ आजभोलि?
अब यो धेरै उनले थोरै उनले यसो किताब बटलिरहेको हुन् कि जस्तो नि एउटा आफूलाई आशा लागेको चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने आशा चाहिँ छ। हेर्नुहोस् होइन, एउटै किसिमको कारोबार भइराखेको भएर चाहिँ आत्तिएर बेच्ने भन्दा पनि यहाँ सम्पत्ति थुपारिराखेन कि जस्तो नि देखिन्छ। खै के भन्ने, म त यसमा केही बोल्न सक्दिनँ। हेर्नुहोस्, अब त्यो एकतिर कुरो गऱ्यो अर्कोतिर पनि जान्छ त्यसको लजिक होइन। अब अहिले माहौल हेर्दा चाहिँ समय सबै कुरोलाई हेर्दाखेरि चाहिँ अहिले अब बजारलाई पनि आत्तिएर
होइन, हजुरलाई लागेको कुरा मात्रै।
अब हामीले भन्दाखेरि चाहिँ नीतिगत कुराहरूले आदि इत्यादिले बजारलाई चाहिँ सपोर्ट गरिराखेको भएर यो राम्रैकै कुरो भइरहेको छ। जे गर्दा राम्रो हो भन्ने सोच भन्नुपर्छ, त्यही भइरहेछ त्यो सेयरको कुरोमा चाहिँ। हेर्नुहोस्, तिनवटा एकदम बिग न्युज।
अर्को पनि कुरा
हामीले चाहिँ 4 वर्षदेखि लडाइँ लडेर आएको, एकल भाषा लड्दै आएको तिनवटा ठुला ठुला कुराहरू हेर्नुहोस्। एउटा वेटेज भारलाई 100को 100 हुनु पर्यो भन्ने थियो। अर्को भनेको गभर्नरको चाहिँ तजबिजी अधिकार यसले चाहिँ उ गर्यो, यसले भएन भनेर गभर्नरप्रति हाम्रो नकारात्मक धारणा थियो। तेस्रो कुरोमा चाहिँ तपाईँको चाहिँ अहिले बजेटमा चाहिँ अहिलेपल्ट 39% भनेको थियो 2 वर्ष पहिलाको बजेटमा, त्यसलाई चाहिँ अहिले बजेट नि आउला कि भनेर डराइराखिएको थियो, आएन। यस्तो बिग न्युजमा पनि बजार चाहिँ यथास्थानमा छ भनेपछि चाहिँ अब तपाईँ हामीलाई झुक्क्याउनु खोजेको हो कि भन्ने आशा लिएछु मैले चाहिँ। अब झुक्किन त के झुक्किने हो,
दाइ, झुक्क्याउन खोजेको हो कि बजार वास्तवमा रियल समस्या बजारको अरू नै छ कि, यो बहुत बुझ्नलाई गाह्रो भयो दाइ यार।
समस्या त अब पोहोरभन्दा अहिले धेरै सुध्रेकै देखिन्छ सबै कुराको रिपोर्ट भनेपछि त किन आत्तिनु पऱ्यो त? पोहोर चाहिँ गतिलो थियो र थिएन नि, 1000 अङ्क बढाएको बेला के गतिलो थियो र? त्योभन्दा त अहिले तय विषयक छ क्या, त्यति हो कुरो चाहिँ। त्यो बेलाभन्दा अहिले तय विषयक छ।
त्यही त कुरा हो दाइ। बेरिसमा जस्तो यार बिग न्युजको लागि पनि रेस्पोन्स नै छैन बजारको।
स्योर है दाजुहरू।
ल हाम्रो धर्का शास्त्री श्री हेन्जो बर्गर आउनु ल, अब
ल ल हेर्नु भाइ, एनालाइसिस गर।
धर
हेन्जोजीको कुरो सुन्नु अब 5 मिनट गाली गर्न पाउनु पऱ्यो नि हामीले पनि यार, केही भने आधार कस्तो कुरा गरे होला।
दिनु।
अब एउटा दिनुहोस् त। ल हेन्जोजी दिइहाल्नुहोस्। खै त भने
खै त अनि यहाँ पनि कोही बोल्नुहुन्न, बोल्नुहोस्।
ह्यान्जोलाई छोड्दा त हामी त बोलिरहेको थियौँ, अब ह्यान्जो आएको भएर छोडिदिएको। अरू बोलेपछि अरूसँग झगडा गर्नु त सजिलो हुन्छ नि। ल मान्छे लिएर माथि लिएर आएर तपाउने व्यवस्था पनि मिलाउनु पर्यो।
ए म कहाँ झगडा पर्छु हौ। तपाईँ पनि त्यस
खै त हेन्जोजीको धान आफ्नो भनेर सुने बसिरहेको, खै त के पनि चाहिँ छैन।
के राख्नु दाइ धारणा?
पछिल्लो परिस्थिति के हो यो, के हो यस्तो तपाईँकै कन्टिन्यू भनाइको निरन्तर।
यति साह्रो अराजक भइदियो भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ है। जता पनि गएर पनि भाँड भैलो यस्तो मचाउँदा चाहिँ अलिक अप्ठ्यारै नै हुन्छ। केही सीमित ठाउँमा सीमित रूपमा चाहिँ अब जे जे गरे पनि भयो, हाम्रो नेपाली समाजले हामी नेपाली जरले पचाइहाल्छौँ। तर जहाँ पनि यस्ताहरू आउन थाल्यो भने चाहिँ अलिकति अप्ठ्यारै नै पर्छ। हेर्नुहोस् यहाँ है, के के हो परिवर्तन दाजु? सीमित रूपमा दुई चारजना भएको ठाउँमा साथीभाइ मजाक गर्नु त मुखसुख छाड्नु त्यो मतलब भएन, ठुलो कुरो भएन होइन। तर
अब यस्तै अराजकताको पराकाष्ठा भन्छ क्या यसलाई। यिनीहरूकै गफ ठुला हुन्छन्, अर्को अर्को एकाउन्ट बनाएर आउँछन्, खै तल बसेर गाली गर्न थाल्छन्, देख्छन्। यो अराजकताका चाहिँ झुन्ड हुन्। मैले यिनलाई चाहिँ अब फेरि के गाली गर्नु, अब फेरि यी कसका के भन्ने हो यी। अब यिनका बारेमा जति बखान गरे पनि हजार जिब्रो शेष नागले बखान गर्दा पनि सक्दैनन्। अब हामी मानव चोलाले कति बोल्नु, एउटा जिब्रोले कति फड्कारिदिनु। अब यिनीहरूकै पक्षमा लाग्ने मान्छे
होइन होइन, सुन्न त अघि पनि म त्यहाँ 5-7 मिनट गरेर सुनेरै बसेको थिएँ, ठिकै छ, मतलब भएन। तर त्यहाँ मान्छे पनि यसो त्यस्तै त्यस्तै त अब मतलब भएन। तर अब यतातिर होइन, अब सबैजना भएको ठाउँमा आएर त्यस्तै खालको
त्यहाँ आउने त बिना प्रसङ्ग चाहिँ आउँदा आउँदै
त्यही त हो, त्यही भन्नु खोजेको। के भन्ने
कुनै प्रसङ्ग बिना नै अब त्यसरी चाहिँ उ गर्नु भनेको त त्यो त त्यो के भन्ने हो, त्यसको कुनै उनै छैन कि। त्यो खेत प्रस्ताव पारित हुन्छ एकै सेकेन्ड प्रथम दृष्टिमै त्यो के भन्ने हो। त्यस्ता कुराको पनि समर्थक भएर भन्नुपर्ने जुनी छ नेपाली हाम्रो समाजको चाहिँ धिक्कारै हो है कुरो त्यो रह्यो। अहिलेको हाम्रो कुरो चाहिँ के थियो भने त्यो गोबर ग्यासको कुरो चाहिँ क्या एउटा नेपाली समाजमा चाहिँ
हो हो दाजु, हो हो।
त्यसको के थियो भने त्यो पछिको आर्थिक नीति जुन थियो नि नयाँ गभर्मेन्टको त्यो बेलाको 47 सालको नयाँ सरकार बन्यो नि, आर्थिक उदारीकरणको नीतिसहितको जुन बहुदलको पहिलो सरकार बनेको थियो नि, हो त्यो सुन्नुहोस्, त्यो नयाँ सरकार आर्थिक उदारीकरणको अध्यायमा जब नेपाल प्रवेश गर्यो नि यो 47 सालको 48 सालको चाहिँ पहिलो बजेट भाषण मार्फत हो, त्यसको प्रभाव स्वरूप चाहिँ त्यो गोबर ग्यास आएको थियो क्या।
त्यो कसले दिएको थियो परिवर्तन दाजु गोबर ग्यास? कसले दिएको थियो त्यो?
त्यो पहिल्यैदेखि थियो होला, थिएन त अब बढी त्यसले चाहिँ मार्केटिङ पायो। त्यसपछि त्यसले चाहिँ के कुरालाई चाहिँ गरेको थियो, नेपाली समाजमा चाहिँ हाम्रो आर्थिक अवस्था उन्नतिलाई चाहिँ केले चाहिँ भनौँ न छिटो गर्छ भन्ने कुरो लिएर हेर्दाखेरि चाहिँ तपाईँको गोबर ग्यास हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ तपाईँको भात त्यो आगो फुक्ने, दाउरा खोज्ने, त्यो भात पकाउन लाग्ने जति समय थियो नि त्यो हाउस हाम्रा आमा दिदीबहिनीहरूको त्यो भात पकाउने त काम उनीहरूकै थियो त, तपाईँको त थिएन न मेरो थियो। उनीहरूले जति समय त्यहाँ चुलोमा चौकामा चाहिँ खर्च गर्नु पर्थ्यो त्यसलाई चाहिँ ह्वात्तै घटाइदियो क्या, घटाइदियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको थप आर्थिक क्रियाकलापमा जाने मौका मिल्यो। यस्तै यस्तै कुरो थियो। अनि त्यसपछि चाहिँ तपाईँको सूचना प्रविधिको कुरो आयो, त्यसपछि टिभी, ब्ल्याक एन्ड व्हाइट टिभीको कुरो आयो। हेर्नुहोस् होइन, त्यही बेलातिर हो, त्यही 50-52 सालकै कुरो हो।
त्यो फ्रीमा थियो होइन? नेपाल गभर्मेन्टले कि कसले दिएको थियो?
10,000 दिन्थ्यो अनुदान
हो दिन्थ्यो अनि थप्नु पर्थ्यो आफूले त्यतिमा।
होइन, हामी बचाउँथ्यौँ। हेर्नुहोस् त्यो मैले चाहिँ एसएलसी बसेलाई पढाएको थिएँ, म त आफै त्यहीँ त्यो गिटी कुट्ने अनि ढुङ्गा, त्यो ढुङ्गा जति जम्मै आफ्नै स्रोत प्रयोग गरिन्थ्यो।
ए ए होइन, नेपाल गभर्मेन्टले दिएको थियो कि त्यो जिटिजेड भन्ने के के भन्ने बाहिरकोले दिएको थियो जस्तो लाग्यो।
जे होस् त्यही त्यो त्यो जे भयो नेपाल सरकारसँग सम्बन्धित भएर उ गरेको थियो, 10,000 रुपियाँ पाउँथ्यो। अनि त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ दाउरा खोज्न जानै परेन, अनि वन जङ्गल दौडिनै परेन।
जस गाउँले जीवन चाहिँ एक स्टेप स्तरोन्नति भन्छ नि, त्यो भएको थियो हो।
ए हाम्रो आर्थिक
गाउँले जीवन स्तर गाउँ त्यो जीवन स्तरोन्नति भएको थियो।
स्तरोन्नति भएको थियो क्या हाम्रो। तपाईँ हाम्रो चाहिँ अनि तपाईँ हामी नुहाउनलाई नुहाउने जुन समस्या थियो नि त्यो पनि बिहान मुख धुने, हात गोडा धुने, यहाँ त्यही त भन्दैछु त नि।
तपाईँको गाउँमा टोयलेट र बाथरुम बनेकै त्यही बेला त हो नि। टोयलेट र बाथरुम बनेकै त्यही बेलामा
त्यसको कारणले त्यो गोबर ग्यासले फाइदा के गर्यो भने टोइलेट र बाथरुम भयो।
हो।
टोइलेट र बाथरुम हुँदाखेरि लुगा धुनलाई भन्दै त्यो खोला खोला धारा धारामा मान्छे जानु परेन।
किन परेन भन्न चाहिँ मान्छेले पाइप ल्याएर भए पनि त्यो खोल्सा खोल्सीका पानी चाहिँ घरसम्म ल्याएर एउटा थोत्रो थोत्रो ट्याङ्की 200 लिटरको त्यो लामो क्या त्यो डिजेलवाला ड्रम हुन्थ्यो नि, त्यस्तै भए पनि यसो राखेर छानामाथि अनेक गरेर नुहाउने धुवाउने लुगा धुने टोइलेट सोइलेट गर्ने भनेपछि बाटोहरू चाहिँ फोहोर हुन छोड्यो। त्यसले गर्दाखेरि गाउँघरका बाटाहरू गल्लीहरू फोहोर हुन छोडेको थिए। यस्तो यस्तो धेरै पोजिटिभ ड्रास्टिकल चेन्ज भएको थियो। हेर्नुहोस् गाउँ चाहिँ वात्तै क्या, वात्तै एकै डेढै वर्षमा वात्तै चेन्ज भएको चाहिँ त्यही हो मैले देखेको चाहिँ। दुईवटा एकदम बिग चेन्ज भएको भने चाहिँ एउटा सूचना प्रविधिमा हामीले टिभीहरू देख्न पाइयो, भिजुअल चित्रहरू देखेर चाहिँ बाहिरी कुराहरू पनि थाहा पाउन थालियो। अनि अर्को चाहिँ सफा भनौँ न यहाँ भात पकाउने कुराहरूमा चाहिँ सफा हुन थालियो। अनि त्यो गोबर ग्यासले गर्दा नुहाइ धुवाइ गर्नलाई धारासँग दौडिरहनु पर्ने त्यो समस्याबाट मुक्त भइयो। नुहाउनलाई लाज मान्न छोडी, धारा जाँदाखेरि मान्छे भयो भने लाज हुन्थ्यो, अनि आफैले चाहिँ आफ्नै उमा चाहिँ नुहाउँदाखेरि लाज हराउँदै गएपछि चाहिँ भनौँ न अब लाज मान्नु परेन नुहाउनलाई, ब्रस गर्नलाई, मुख धुनलाई केही समस्या थिएन नि। यसरी चाहिँ एक्कासी ड्रास्टिकल चेन्ज भएको हो क्या हाम्रो दैनिक जीवन चाहिँ। हेर्नुहोस् त्यही अब त्यो चाहिँ आधुनिक सुविधा सम्पन्न थियो कि थिएन, स्टार पोजिसनको भन्यो भने सामान्य किसिमको गजब थियो। त्यो चाहिँ तपाईँहरूले कतिको अनुमान गर्नुभयो, त्यो आफ्नो कुरो भयो। यति हो कुरो। अनि 72 सालको भुइँचालो पछि चाहिँ जम्मै घर आरसिसी ढलान, सके नि नसके नि एक ढलान त ठोकिदिइहाल्ने, गाउँमा ढलान नभए घरै छैन। त्यो नि एउटा अब वासस्थान, अब भनौँ न भुइँचालोले सही वासस्थान नि पक्किनु थाल्यो। अब बत्ती भइहाल्यो, बिजुली भइहाल्यो, बिजुली बत्ती भइहाल्यो, पानी छँदैछ, अब तपाईँको चाहिँ घर पक्की भइगयो, हेर्ने समाचार हेर्ने टिभी छँदैछ, मोबाइल छँदैछ, डिस होमले घर घरै अब सुविधा दिएकै छ, गाउँ गाउँमै नेट पनि पुर्याएकै छन्। अनि के चाहियो त नि? छ घर गाउँमा बस्नेलाई गाउँै प्यारो छ। अब अल्छी बुहारीहरू अब भनौँ न छोराछोरी पढाउने निहुले अब सहर पसेकाहरू अब यसो खोजेलो गरेर 2 आना 3 आना जति सकिन्छ किनेर पहाडतिर 11 हात भए पनि, अब काठमाडौँतिर भए 3 आनै भए पनि 2.5 आनै भए पनि टुक्रो टक्री चिक्रो किनेर अब यसो एउटा तलो जस्तै हालेर भए पनि ढलानै गर्न नसके नि सही दुःख गरेर बसिरहेको नेपाली समाज चाहिँ यही छ। हेर्नुहोस्, नभएको कुरो केही छैन, गतिलो चाहिँ छैन भन्ने कुरोमा चाहिँ बहस हुनसक्छ। यसरी चेन्ज हुँदै आहा समाज यो जम्मै के को प्रभाव हो भने रेमिट्यान्स पछिल्लो पटक चाहिँ कुरो यो हो। अब अहिले गाउँमा जताततै बाटो पिच गरेको छ, 11 न्यून भनौँ न 8 देखि 11 मिटरसम्मको बाटो पिच भए। अब एउटा पालिकाको भनौँ जिल्ला सदरमुकामबाट पालिका सदरमुकामसम्म बाटो सबै प्रायः पिचै छ देखिन्छ हाम्रोतिर हेर्दाखेरि। तर त्यो बाटोको छेउछाउमा बस्ने मान्छे चाहिँ छैनन्, फिनिस भइसक्यो, सब पलायन। अब ऊ बेला बाटो भएन, घाटो भएन, बिजुली पानी बत्ती स्वास्थ्य सेवाको सुविधा पाइएन भनेर गाउँ छोडेर सहर आउने एउटा बहाना बनाउँथे। अब सबै थोक गाउँ हुँदा पनि मान्छे सहरैतिर दौडिरहेका छन्। सहरबाट भएन विदेश दौडिरहेका छन्। विदेश कमाउन गएको होइन, उनीहरू चाहिँ जबरजस्ती लहै लहैमा रहर हो कि के हो गएर चाहिँ यतातिर तियाएर उतै न्यु, मैले भन्ने चाहिँ न्यु रोडको घडेरी बेचेर न्युयोर्कमा घर किने। अब योभन्दा बढी उच्छृङ्खलता त के हुनसक्छ र समाजको? यस्ता उच्छृङ्खलता चाहिँ देख्दैनन्। तिनै हो नि हामीलाई चाहिँ गाली गरेर सिकाउने चाहिँ सामाजिक सञ्जालमा बसेर जम्मै बेचेर गएर उता हालेको छ, थुक्ने ठाउँ पनि पाउँदैन होला। अब यहाँ पो फुर्ती फार्ती थियो होला, उता कसले कौन पुछे खेसेडीका दाल। अब एक दुई महिना एक दुई वर्षपछि चित खाँदो हो। अनि त्यहाँबाट चाहिँ अनि त्यहीँ सबै थोक जानेकै छ क्यारे, गाली कसले सिकाउनु पर्दैन क्या अरे। अनि त्यही गाली गर्छ। अनि यताको मान्छेहरूलाई भड्कायो, यताको मान्छेलाई त्यही सिकायो, मन परी छाडा हुन सिकायो। नेपाली समाजमा यहाँ ऊ गएर आफू चाहिँ खुला बजार खुला समाजमा गएर बस्छ। यहाँ चाहिँ किम जोङ उन जस्तो शासक चाहिन्छ भन्छ, राजा चाहिन्छ भन्छ, कम्युनिस्ट व्यवस्था चरम एकदम कम्युनिस्ट कडा कम्युनिस्ट शासन चाहिन्छ भन्छ। त्यही मान्छे त्यही अमेरिकामा बस्ने, त्यही बेला क्यानाडा गएर यहाँ पलायन भएर उता गएर बस्ने चाहिँ त्यसो भन्छ। तपाईँ लेखा कि यहाँ सिद्ध्याउन बोले भन्ने कुरो तपाईँहरू हामी बुझ्दैन। ओहो अमेरिका गएको मान्छेले बोले भनेपछि त्यसै नतमस्तक नेपालीहरू। सुगौली सन्धिपछि कुहिरे भनेपछि त्यसै नेपालीहरू त्यसै आह्लादित हुन्छन्। त्यहाँ साथी अमेरिका गएकै अर्को नेपालीले बोले अरे, पहिलाको नेपाली भूतपूर्वले भनेपछि झनै आह्लादित हुने भइहाल्छ। अनि तिनीहरूकै सिको गर्दै अनि यता छाडा भए, उमेर छ भन्दा छाडा थाहा पाउँछ। अन्त के जिम्मेवारी लिने कुरो यो छ। खै एक कुरो दिएको त्यही मात्रै भयो कि सुने हो कि निदा हो, अलिक कडै भयो क्या? कोही सब चाहिँ एकदम सप्ताह भागवत पुराण सुने जस्तो गरेर फेरि सबै लोरी सुना जस्तो निदा है क्या हो? एकपल्ट घन्टी बजाइदिनु पऱ्यो। लेफ्ट ताली पिट्ने हो कि घन्टी बजाइदिने हो? ल त ए नक्सबजी यसो यहाँ हल्ला गरेर मान्छे उठाउनु पऱ्यो, सब निदाए जस्तो छ। गैरे ब्रदर के नेपालमा दौडिरहेको थियो त यीबाट त फेरि तान्नु तान्नु भनेको थियो नि त तल बसेर के हो कुरो लाउनुहोस्।
होइन, तपाईँको कुरा सुनेर मजा आइरहेको छ, किन खुल्ला नराखे भनेर तलहरू सबै बन्द छ। साउन्ड आएन, हल्ला आयो होला साउन्डको।
अलि अब तपाईँको हल्ला हल्ला आयो, अब तपाईँ चाहिँ अब एकछिन
होइन, म सुनिरहेको छु हजुरहरू गफहरू मजाले आनन्दसँग। त्यो तल माथि आउनु खोजेको बन्द गर्नु त्यही
काममा हुँदा काममा फोकस गर्नुपर्छ है प्रेम दाई।
कहाँ बन्द छ?
भएर किन तपाईँको कुरा फोकस गर्नु पाइँदैन?
होइन त्यहाँ अब हामीलाई चिन्ता हुन्छ नि त, भरे फेरि कहाँ के
किन पाइँदैन? कहाँ हात ट्याप छ, हात ट्याप्ने बेला त।
के छ दाजुहरू, रुम सुम पनि बन्द गर्नुभएछ, धेरै मोड भयो भने त यही नै हो है क्यार्ने। सुनाउनुहोस् परिवर्तन दाई। श्री दाई पनि आउनुभएको रहेछ। श्री दाई, नेप्से कप अप डप सबै दाजु। ए हाम्रो जित दाई आएपछि जित दाईलाई म्याथ तान्नु थियो यार। जित दाईले पनि एक दुई सर्ट खायो यार अघि यार, जोतमा खायो यार, म त पछ्याउँदै आउँदाखेरि। जित दाई परिवर्तन दाई, जित दाईले म्याथ तान्नु एकछिन। अँ भन्नु परिवर्तन दाई, अनि भन्दै हुन्थ्यो, भन्नु त सुन्दैछु।
अनि त्यसपछि आएर चाहिँ हाम्रो ह्यान्जो ब्रदर अनि एकजना भाइ आयो यहाँ हेर्नुहोस्, काफ्ले भाइ भन्ने,
अनि
छाडापनको पराकाष्ठ।
खै म त केही भने हो दाजु, के भन्नु अब,
अनि तिनलाई चाहिँ खै यता गर्नु पऱ्यो भनेको कुन, अनि गयो ती अब अन्तर्ध्यान भए।
गाह्रो छ हौ, के के हो के के हो दाइ।
अनि ठिकै छ। अब अनि अब हेन्जब्रोको कुरो सुनौँ के छ। अस्तिकै भनाइमा चाहिँ उही भनाइमा चाहिँ स्थिर हो कि अहिले थप केही नयाँ चिज केही आयो कि व्याख्या
केही परिवर्तन भएको छैन, त्यही हो अस्तिकै।
भनेर चाहिँ यहाँ जान्न पर्यो भनेको, अरू कुरो केही छैन।
छैन दाइ, केही परिवर्तन छैन, जे छ त्यही छ होइन, जे देखिरहेको छु त्यही नै हो। अब केही छैन हौ दाइ नयाँ कुराहरू। बरु तपाईँ पो कसरी आधी बाटोमा फेरि बुलिस हुनुभयो दाइ, मलाई छोड्नुभयो त। अनि हामी त सँगसँगै, हामी चाहिँ एउटै है।
छैन छैन, म केही पनि छैन। म चाहिँ अब हेरिराखेको छु मैले, अब साथीभाइको कुरो सबैको सुन्छु, डिसिजन आफ्नो गर्ने कुरो रह्यो। अब त्यो कुनै कुनै सेक्टरका कुनै कुनै स्क्रिप्टहरू त चलिहाल्छन् नि बजारमा, कुन चाहिँ चल्छ भनेर खोज्दै हिँड्ने, यसो दुई चारवटामा दुई चार दिन यसो उफ्री पाफ्री गर्ने त गर्नु पऱ्यो नि त भन्ने कुरो हो।
त्यो त हो।
परिवर्तन सरले कुवाको चाबी त खोज्नु भएको छ कि छैन कसो भएको र?
छैन छैन, त्यो अब त्यो सरकै।
ए ल ल ल ल, हस् हस् हस्, होइन म पनि ढुक्क छु, यसो बुझ्न त पऱ्यो नि कहिले काहीँ खोजी भ्याउनु पर्छ भनेर। अघि मलाई गाउँतिर घुम्दै भन्दै हुनुहुन्थ्यो परिवर्तन सरले, गाउँतिर होइन है सर, म कोरियामै हो, कोरियाको गाउँमा हो पऱ्यो।
ए अनि होइन, बुढाबुढीले भए जस्तो लागेर मानेर नि।
अँ बुढीलाई यहीँ बोलाएर बुढीलाई ल्याएर घुम्दै गरेँ, देखाएको बिचरा यहाँको गाउँ कस्तो हो।
ए म त यहाँ गुल्लु के अरे स्याङ्जातिर केही हो कि नयाँ ठाउँ भनेर नि। ए ल ठिक छ, ठिक।
अब केही वर्ष चाहिँ अब बस्दासम्म बुढीलाई पनि सँगै राखेर बच्चा बच्ची पढाइहालियो, पुऱ्याइहालियो होइन। अब यहाँ बुढाबुढी घुमौँ न यसो कोरिया भनेर।
ठिक छ। अब बेला बेला लिएर देखाउनु नि त पर्यो नि।
बोल्नु बोल्नु यता मेरो अलि हल्ला छ क्या, म गफ त गरेर हाल्ने मान्छे हो। के अरे एसिल चिसो हो बाँकी नाक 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 आइरहेको होला सबै, तिनीहरूले 20 डिग्री लागेको थियो र। सबै साथीभाइ बेरिस भएको देख्दा म दङ परेको थिएँ। म त बेरिस छैन है परिवर्तन, पटक्कै छैन। हो सेयर तलमाथि एक दुई सय पनि झरेको छ त्यो मान्छे। बेरिस त म 1% पनि छैन।
घरका साथी सर छैन है, छैन भने भाउजूलाई थाहा के मेरो बुढा बानी के के छ भनेर।